आज चाहिँ हाम्रो भदैको पास्नी
आमा खुवाउनु पर्ने लु। आमा फुपूले धेरै है।
ला देख्दैको
सो सरी मेरो भाउजू छोरी जन्मिएर मेरो टिम गरिस् भन्थ्यो।
छोरापट्टिकोलाई चाहिँ।
सुट।
यस्तो गर्नु भएन रविना साम्पाङ।
नानी होइन, होइन तपाईँको मात्रै नानी होइन, सबैको। हाई एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म सुन्दा राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू चाहिँ सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु। साथीहरू, चाडपर्व आयो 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 भन्थ्यौँ है, दसैँ आयो आयो भन्दा भन्दै दसैँ पनि आयो गयो कति छिटो है। अनि तिहार आयो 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 भन्थ्यौँ, यति रमाइलो माहौल सबै कुरा आयो आयो भन्दा भन्दै तिहार पनि गयो साथीहरू। झिलिमिली झिलिमिली देउसुरे, हाम्रो चाहिँ झिलिमिली पनि हामीले टक्क बालिसक्यौँ साथीहरू। बेलुका भएको छैन, बेलुका नभए पनि यो झिलिमिली चाहिँ बालिसक्यौँ। अनि साथीहरू, यो भ्लग चाहिँ मैले कहिले स्टार्ट गरेको भनेदेखि ठ्याक्क हिजोको भ्लग हेर्नुभयो भनेदेखि त हजुरहरूलाई थाहा नै छ। अनि ठ्याक्क त्यो सकेर मैले इन गरेर चाहिँ अनि फेरि स्टार्ट गरिरहेको छु साथीहरू। अनि आज चाहिँ भाइटिकाको दिन हो नि त। अनि आज मैले हिजोको भ्लगमै भनिसकेको थिएँ है, हजुरहरूले हिजोको भ्लग हेर्नुभएको छ भनेदेखि त सबै कुरा हजुरहरूलाई थाहा नै छ। अनि आज चाहिँ भाइटिका मात्रै नभएर चाहिँ हाम्रो चाहिँ मेरो भदै श्रीहाङ, उसको नाम के हो पनि तपाईँहरूलाई मैले अपडेट गराएको थिएँ कि थिएन, अब न्वारानको भ्लग हेर्नुभएको भनेदेखि तपाईँहरूलाई थाहा नै छ है। अनि सुन्दाको भाउजू प्रेग्नेन्ट हुनुहुन्छ भनेको सुन्नुभयो होइन, अनि कति खुसी हुनुभएको थियो मेरो युट्युब फ्यामिली। अनि यति धेरै ब्लेसिङहरू दिनुभएको थियो, आशीर्वाद दिनुभएको थियो। अनि त्यस पछाडि अब श्रीहाङलाई मैले भ्लगमा देखाउने मौकै पाएको थिइनँ। यहाँ हेर्नु न, मेरो पुके हिँडेर आएको खोइ, यहाँ हेर्नु न, ऊ हिँड्दैछ है। अनि श्रीहाङलाई मैले देखाउने मौकै पाएको थिइनँ साथीहरू। अब यस्तो भाउजूको चाहिँ अनि नानी भएर अब ओहोरदोहोर गर्न, स्कुल जान, स्कुल पढाउनुहुन्छ नि त भाउजूले। अनि कति 9 to 10 to 4 स्कुलमा हुन्छ। अनि त्यो भएको हुनाले भाउजूलाई चाहिँ एकदमै अब टाढो छ अनि गाह्रो हुने भएको कारणले गर्दाखेरि चाहिँ भाउजू चाहिँ साथीहरू है के गर्ने नजाने। यहाँ हेर्नु न, ऊ यसरी उसलाई त यहाँ बसेर यसरी झिलिमिली आमै नि झिलिमिली हेर्नुपर्छ यसरी। त्यहाँ बहिनी हेर ल, बहिनीसँग बस। अनि साथीहरू भाउजूले चाहिँ अनि स्कुल पढाउनुहुन्थ्यो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि भाउजूको चाहिँ प्रेग्नेन्सी टाइमदेखि नै भाउजू माथि स्कुलको छेउमा बस्नुभएको थियो। अनि अहिले त झन् बच्चा सानो भएको छ होइन। अब हामी भन्छौँ कतिजना प्रेग्नेन्टमा चाहिँ अब प्रेग्नेन्ट मतलब कस्तो गाह्रो हुन्छ बच्चा भएपछि त बरु भन्ने हुन्छ, तर प्रेग्नेन्ट सजिलो हो कि साथीहरू हो। प्रेग्नेन्टमा कति धेरै माया पाइन्छ, सबैजनाले आफूलाई अटेन्सन दिनुहुन्छ, सबजनाले आफूलाई केयर गर्नुहुन्छ, यति धेरै माया आमामा त्यस्तो हुन्छ होइन। अनि बच्चा भइसकेपछि एभ्रिथिङ अटेन्सन सब बच्चालाई, अनि बच्चातिरै ध्यान हुन्छ होइन। अनि त्यही हो साथीहरू। अनि हाम्रो भदै जन्मेको 6 महिना भइसक्यो साथीहरू होइन। अनि म चाहिँ मेरो भदैलाई अहिले पहिलोचोटि चाहिँ म हजुरहरूको सामने भ्लगमा चाहिँ देखाउने आज मौका पाउँदैछु। अनि आज चाहिँ हाम्रो भदैको पास्नी, त्यस्तो पास्नी भन्नाले त्यस्तो होइन होइन, किनभने हाम्रो चाहिँ अनि जुठो परो है। अनि मैले तपाईँहरूलाई भ्लगमै भनिसकेको छु यो कुरा हिजै है। अनि म फेरि दोहोऱ्याउन चाहिनँ, मलाई फेरि नराम्रो कस्तो फिल हुन्छ होइन। अनि अब घरमै जुठो परेपछि चाहिँ अब यस्तो कार्यहरू के पनि गर्न मिल्दैन अरे क्या, अनि हुँदैन नै होइन। अनि हाम्रो घरकै आफ्नै भएको हुनाले गर्दाखेरि अनि त्यो भएर उसको चाहिँ अब पास्नी गर्न मिलेन। अनि यसो मुख जुठो मात्रै यसो गर्ने होइन, अनि त्यस्तो विधिगत पनि होइन। आज अब भाइटिकाको दिन यसो मुख जुठाइदिउँ न त, 6 महिना भयो, अब योचोटि पास्नी गर्न मिलेन भन्ने भयो। अनि त्यो भएर चाहिँ अब हामी अब भाइटिका स्पेसली भाइटिका अब नमाने पनि अब जान त हामी जान्थ्यौँ, एकछिन नजिकै छौँ होइन। दिदी पनि उताबाट, अनि सबैजना चाहिँ आज हामी बेला आउँदैछौँ। अनि सुजनले चाहिँ यहाँ हाम्रो के को लागि साथीहरू यहाँ चाहिँ रहेको छ, मैले बोक्न नसक्ने गिफ्ट रहेको छ यहाँ चाहिँ। अनि यो चाहिँ भदैको लागि हो है। अनि यहाँ चाहिँ श्रीवांशीले अब योचोटि उसले भाइटिका लाउन नमिले पनि श्रीवांशीले चाहिँ उसको दादाको लागि यो चाहिँ भाइटिका भाग छ। अनि यो चाहिँ के रहेको छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अहिले वहीँ पुगेर खोलेर देखाउँछु। त्यसको लागि चाहिँ तपाईँहरू स्टे ट्युन भन्न चाहन्छु म। अनि लु आऊ इवाना, म बोक्न सकिनँ, कस्तो यस्तो भारी भयो।
ल जाऊ, ल आऊ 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 आऊ।
यता हेर, श्रीवांशीले उसको दादाको लागि, भाइको लागि नि।
म
आमै ए खै त हेर्नु त, ए आमामामा, यो चाहिँ साथीहरू ल श्रीवांशीले उसको भाइको लागि गिफ्ट लगेर जाने।
ताली बजाऊ ताली बजाऊ
आनी आनी आनी, लु आमा बोक्नु सक्दैन तिमीले, आमामा सक्दैन सक्दैन, ल ल ल ल ल ओ ल। अब हाम्रा स्वामीलाई ससुराली जानुको लागि एकदम ढिलो भएर अनि रिसाउनु हुँदैछ। यहाँ हेर्न सक्नुहुन्छ, भिडियो गर भनेदेखि चाहिँ अलिक रिसाउनुहुन्न कि भनेर मैले कि भिडियो गरेपछि त हाँस्नु पर्यो नि, नत्र भने यहाँ डरै होला जस्तो भइसक्यो साथीहरू। के गर्नु, रातै पऱ्यो त, अब सबैतिर भ्याउनै पऱ्यो, गर्नै पऱ्यो। क्यामेरा बोक्यौ? लु इवाना छिटो हिँड हिँड हिँड, छिटो छिटो जाऊँ। ए अब जुत्ता लगाइदिनु पर्ने उसलाई, जुत्ता नलाइकन जाऊँ न, यो डिक्कीमा लाम भनेको लाउनै पर्ने अरे, आफै लाउन आउँदैन। भगवान्। साथीहरू कति वर्षसम्म चाहिँ यिनीहरूले कति वर्षदेखि चाहिँ आफै गर्नु थाल्छ हौ। आमै पुपुलु लु लगाउ त तिमी, यहाँ म भिडियो गर्छु कतिको जाँदो रहेछ हाम्रो इवानाले, हेरौँ त। ऊ चाहिँ फेरि उसको मामुहरू चाहिँ घर गइसक्यो साथीहरू, अनि उसको खेतीहरू ल्याइदिउँ न सुजन।
ल
अनि ऊ चाहिँ अनि हामीसँगै जाने अरे, ऊ मामुहरूसँग जानु मानेन, हामीसँग जाने अरे, अनि त्यही भएर यहाँ बसिरहेको छ। अनि साथीहरू, अनि आज चाहिँ देउसी भैलो नै हो नि त, लेखिदिनु लाग्यो क्या? के लेखिदिनु लागेको?
यहाँ sorry guys, we are unable to hear.
होइन, हामी घरमा छैनौँ भनेर लेखिदिने, के लेखिदिने?
Guys, we are in
ल हो
राली।
साथीहरू, यहाँनिर सुजनले लेख्दैछ यस्तो के साथी, हाम्रोमा चाहिँ अब देउसी भैलोहरू तपाईँहरूले हिजोको भ्लगमा पनि अलिअलि हेर्नुभयो होला होइन, हाम्रोमा आँगन खाली हुँदैन होइन। अनि आज चाहिँ अब भाइटिकाको दिन, अहिले एकछिन बेलुका बेलुका भएपछि कति धेरै आउनुहुन्छ नि त, अनि खेल्नुहुन्छ खेल्नुहुन्छ बा, अनि नउठ्दाखेरि त नराम्रो लाग्छ नि त, त्यही भएर सुजनले चाहिँ यहाँनिर
पहिला खाएको तिमीले हुँदैन।
टाँस्दिनु लागेको। लौ लौ यति भएपछि तर फेरि यहाँ माथि अब यहाँ उयो पनि हुनुहुन्न क्या, दिदी पनि हुनुहुन्न, माइत जानुभएको छ, अनि माथिल्लो घरको अङ्कल आन्टी पनि हुनुहुन्न, खोइ ढोका लगाउनु भएको छ। अनि त्यो भएर त अनि यहाँ सुजनले चाहिँ अब आउने जाने इष्टमित्र हाम्रो भाइ बहिनीहरूलाई चाहिँ अब त्यो नहोस् भनेर फेरि उठ्नु भएन सुन्दा दिदी सुजन दादा उठ्नु भएन भनेर रिसाउनुहुन्छ नि त। अनि त्यो भन्दा बरु हामीले पहिले पनि यस्तै गरेको थियौँ नि एक साल पहिले क्या, त्यतिखेर चाहिँ हाम्रो उयसमा है हामी पनि देउसी भैलो खेल्नु गएको थियौँ नि त। अनि लेखेर लु यहीँ राख्दै त
लु चाबी चाहिँ लाउँदै गर।
लु है झिलिमिली झिलिमिली देउसु रे, के को झिलिमिली देउसु रे। लु त लु भयो भयो। फेरि एक दुई हुल आउनु हुने भएदेखि त it's okay होइन, हाम्रो लाइन हुन्छ क्या साथीहरू, एकजना दुई तिन लाइनै हुन्छ, त्यही भएर लु त यति भएपछि ढुक्कै भयो नि त। लु त सुजनले होइन लेख्न पनि सबै लेखेको सुजनले त, sorry guys we are in ससुराली टुडे ला लेखिदिएको। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ यति चाहिँ अब भरे एक घन्टा आधी घन्टा खेल्नु होला होइन, अनि हामी निक्लिनौँ हामी भएनौँ, अब हुन्छ नि त बा सुत्नु भएको छ निक्लिनुहुन्छ भन्ने हुन्छ, त्यस्तो भयो भनेदेखि त नराम्रो लाग्छ नि त अभियसली। अनि त्यही भएर चाहिँ हामीले यस्तो गऱ्यौँ। हामीले पहिले पनि एक वर्ष गरेको थियौँ नि सुजन, एकछिन हामी देउसी भैलो खेल्नुको लागि जानुको लागि। लु चलो चलो लु बस बस बस, अरे यहाँ भाइलाई भेट्नु। लु अब कसरी बस्ने नि, चलो रे चलो हिँड्यो है साथीहरू माइत। टोङ लङ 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 ठिक छौ तिमी? लु है गोलमाल पो भयो आज त गाडी यति भिड हो। बिस्तारै बिस्तारै है जान, बिस्तारै हिँड, 20को स्पिडमा। नानीहरूसँग अन्ली 20को स्पिडमा। रातै पो पर्यो त साथीहरू, रातै पर्यो, के गर्नु अब नजिक भएपछि भ्याउनै पर्यो, जानै पर्यो होइन। भाउजूले झन् उहाँ कतिखेर आउनुहुन्छ भन्दै भन्नुहुँदै थियो। भाउजूलाई सो सरी मेरो भाउजू, तपाईँलाई मैले 3 बजीतिर आइपुग्छु होला, आइपुग्छौँ होला सबैजना एकैचोटि भनेको थियौँ, तर हामी गर्दा गर्दै गर्दा गर्दै यस्तो भयो। अब के गर्नु अब यस्तै नै छ। अब लामो लामो के भन्छ हामी उयो छौँ, सबैजना इष्टमित्र हामी लामो उयो छौँ नि त, त्यही भएर सबैजनासँग भ्याउँदा यताउति गर्दा हामी विराटनगरदेखि आउनु नै ढिला भयो। अनि त्यस पछाडि चाहिँ अब यस्तै छ। इवाना तिमी ठिक छौ? मामु छोड्ने भएको, उसको मोहे प्यारो भएको, आमामा पहिले पहिले त झन् मोहे भनेपछि हुरुक्कै हुन्थ्यो, दिनमा एकचोटि मोहे अनि फोन कल गरेन भनेदेखि कति धेरै उसलाई उयो हुन्थ्यो। अहिले त अब ऊ मूल घर बस्ने भएर अलिक टाढो भयो कि चाहिँ। आज बल्ल बल्ल आएको छेमाको घर नि। खोइ हो भनेको, हजुर भनेको खोइ होइन, कस्तो नबोल्ने हौ। अनि श्रीमान्छीको के छ हालखबर यता? टाढो भयो नि बाबालाई। ल है, यो चप्ली देखेर फेरि मैले मेरो आशा बहिनीलाई सम्झेँ नि साथीहरू। आज फेरि भाइटिकाकै दिन हाम्रो आशेको बर्थडे पनि रहेको छ। के गर्नु र, आशाले दिएको मेरो बर्थडे गिफ्ट हो यो चप्ली। भइरहन्छ कता कता भ्याउनु नि, यस्तै हुन्छ हौ मेरो त साथीहरू। हेर त यो त, ल साथीहरू सबै घरमा झिलिमिली हुँदाखेरि हाम्रोमा नहुँदा त कस्तो नरमाइलो देखिँदो रहेछ। निलैलाई बाटो हेर्नु हुँदैछ हामीलाई, बाटो हेरेको हेरै। यहाँ हेर्दा यहाँ बिजोग यहाँ निदाएर सबैजना। यो न उठा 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 उठा, यहाँ हेर न लत्राक लुत्रुक, उठा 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 छिटो छिटो, यहाँ लड्नु सुजन। म चाहिँ तपाईँहरूलाई मेरो सामने चाहिँ श्रीहाङको मम्मीलाई बोलाउँदैछु।
छैन, ढुक्नेमा राखिरहेको छु।
म चाहिँ श्रीवान्छीको मम्मी अनि उहाँ रहनु भएको छ श्रीहाङको मम्मी।
के म यतिकै ठिक छु। म चिनेको छैन मैले।
नमस्ते,
तपाईँलाई स्वागत छ मेरो भ्लगमा।
धन्यवाद।
के तपाईँले आज हाम्रो श्रीहाङलाई भेटाउनुहुन्छ त?
हामीलाई त स्वागत छैन है, हामी चाहिँ लुगा लगाएको छैन भनेर, लुगा लगाएको छैन भनेर स्वागत छैन
ओ हामीलाई लुगा लागेको छैन भने हामीलाई चाहिँ
हामीलाई। के स्वागत गर्नुको लागि कुर्तै लगाएर आउनु पर्ने?
हेरेको छैन यसले भनेको है साथीहरू, यसले त्यो चाहिँ। ल आउन त यता सबैजना, स्वागत छ तपाईँलाई।
स्वागत छ हामीलाई।
मेरो भाउजूलाई पनि स्वागत छ।
नमस्ते सेवा सबैजनालाई, ह्याप्पी तिहार,
ह्याप्पी तिहार,
हेर तिमीहरू
ह्याप्पी तिहार। चिसो बिहार
खाइदिउँ न।
ह्याप्पी तिहार। चिसो बिहार। तर यहाँ दिमाग खराब भयो अरे यसको चाहिँ, किनभनेदेखि यहाँ हाम्रो मम्मीले गोर्खा स्ट्रङै दिएन अरे। यो चाहिँ गोर्खा स्ट्रङको फ्यान अरे।
यो चाहिँ कि 5000हरू दियो भने साह्रो रिस उठ्छ। फेरि हाम्रो घरमा पनि फेरि बुवा मम्मीहरू चाहिँ बेसी अल्कोहल हुन्छ अरे।
यो ओइ गोर्खै रहेछ त नि, यस्तो रहेछ।
ओ यो कमल कल भएको
यो
डुप्लिकेट होइन, होइन होइन डुप्लिकेट होइन, यो डुप्लिकेट होइन, यो अर्कै टेस्टको हो क्या।
डुप्लिकेट जस्तै लाग्छ नि त, जे जस्तै भए पनि। यो मैले खाएको छैन है।
डुप्लिकेट होइन नि फेरि, प्राइस हेर्नु न फेरि धेरै छ नि फेरि।
अनि लु है, यो चाहिँ यस्तो कुराहरू चाहिँ रक्सियालाई थाहा हुन्छ है।
यहाँ हेर्नु न प्राइस
भन्ने कुरा ठाउँको ठाउँ प्रुफ भयो।
कस्तो होला यहाँ हेर्नु त, कहाँ डुप्लिकेट भन्नु मिल्छ भाइ, हेर्नु न होइन हो कि नहुने?
लु चेस। अन्त नि होइन, ओइ सबैजना आउन एकचोटि यता आउन सबैजना।
यहाँ हेर्नु त, ओइ उसलाई त मैले अघि देखेको नि नचिनेको हौ।
कि साथीहरू अब यस्तो
म राम्रो आएको छुइनँ,
लु एकचोटि लु तपाईँहरू पालो पाली बोल्नु अनि मात्रै म बोल्छु। तपाईँको के छ?
म राम्रो आएको छुइनँ।
राम्रो आउनु भएको छ यति
म राम्रो आएको छु छैन।
त उत्कृष्ट झल ल ठ्याक्कै पर्दासँग मिलो त, पर्दासँग ठ्याक्कै मिलो।
झन् ल न पलिरहेछ पलिरहेछ।
तपाईँको केही भन्नु छ बाबुजी?
देखाइस् नि मलाई।
देखाए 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 छैन?
हामी
ल यस्तो यता आउनुहोस् न। अनि साथीहरू हजुरहरूले चाहिँ अब हाम्रो भाउजू प्रेग्नेन्ट हुनुभयो भन्दाखेरि कति धेरै खुसी हुनुभएको थियो, खुसी व्यक्त गर्नुभएको थियो। प्लस हजुरहरूले चाहिँ एकदमै भाउजूलाई ब्लेसिङ आशीर्वाद दिनुभएको थियो।
ब्लेसिङ दिनुभएको थियो।
फलस्वरूप चाहिँ तपाईँहरूले चाहिँ हाम्रो भाउजू एकदमै अहिलेसम्म एकदमै हेल्दी हुनुहुन्छ होइन। अनि तपाईँहरूलाई चाहिँ आज सरप्राइजमाथि सरप्राइज छ होइन। मैले अघि नै भनिगएँ आज चाहिँ नानीको मैले पास्नी भने होइन, तर पास्नी चाहिँ त्यस्तो गरेको चाहिँ होइन। आज भाउजूले नै यतिकै अब मुख जुठो लगाएको भनौँ न होइन। अनि पास्नी चाहिँ गर्नु मिलेन।
यसपालि हाम्रो थुलुङ परिवारमा चाहिँ जुठो थियो, त्यही भएर अनि पास्नी गर्नु नमिल्ने भएर नानीलाई अब मुखमा त जुठो गरिदिउँ भन्ने सल्लाह भयो मम्मीसँग, त्यही भएर अनि हामीले मुख जुठो गरिदिएको।
अनि थुलुङ परिवारमा भन्दा पनि हाम्रो घरकै आफ्नै अब मेरो भाइ भाउजूको देवार होइन, काका ससुराको
हाम्रो काका ससुरा छोरा जेठा बित्नु भएको थियो, त्यही भएर यसपालि हाम्रो जुठो छ।
जुठो छ। अनि त्यसमा चाहिँ अनि पास्नीहरू चाहिँ गर्न मिल्दैन है। अनि अब हुन त आफ्नो आफ्नो कल्चर हुन्छ, धेरैजनाको आफ्नो आफ्नो कल्चर अनुसार हुन्छ होइन। अनि हाम्रो चाहिँ त्यो यहाँ हाम्रो थुलुङ यता थुलुङ पनि फेरि हामी धेरै खालको थुलुङ हुन्छौँ है, तपाईँलाई थाहा छ नि होइन भाउजू? थुलुङ पनि धेरै खालको थुलुङ हुन्छौँ है। हामी चाहिँ नुङ्खा थुलुङ, हामी कोही नुङ्खा थुलुङ हामी तपाईँ छौँ भनेदेखि कमेन्ट गर्नुहोला। हामी दाजुभाइ पर्छौँ होइन, मेरो माइतीहरू पर्नुहुन्छ हजुरहरू, म त अब चेली हो होइन। अनि सो आज चाहिँ अनि हामी चाहिँ अब छिटो आउँछौँ भन्दा भन्दै भाउजूलाई चाहिँ मैले 3 बजे आउने आश्वासन दिएको थिएँ, तर I'm so sorry, अघि मैले भ्लगमा पनि भने अनि किनभनेदेखि अब यस्तै हुँदो रहेछ, छोरी चेलीलाई माइतीहरू त डिमै भए जस्तै हुँदो रहेछ, घर रिजाउँदा रिजाउँदै।
It's okay.
हाम्रो भाउजू पनि त्यस्तै छ नि होइन, जानुभएकै छैन होइन।
म त झन् गएकै छुइनँ।
त्यो तर यसपालि पनि उता पनि भएन कि कसो भयो?
होइन, अब यता भएपछि यता जुठो परेपछि मैले लाउनु मिलेन नि त, त्यही भएर म
माइत धेर सक्दैन।
मिलेन।
गइनँ।
ए ल ठिकै छ। अनि त्यो भएर अनि हाम्रो श्रीहाङलाई भेट्नको लागि अनि हजुरहरूलाई भेटाउनको लागि एकदमै आतुर भएर चाहिँ मैले यी यस्तो गिफ्ट पनि लिएर आएको थिएँ। तर साथीहरू श्रीहाङ चाहिँ के अरे सुतिरहेछ, निदाइरहेछ होइन। अब उसलाई निदाएको बेला तपाईँहरूलाई फर्स्ट उसलाई क्यामेरामा भ्लगमा फर्स्टचोटि देखाउँदाखेरि निदाएको किन देखाउनु होइन, मजाले हाँसेको देखाउनु मन छ होइन। अब उठ्छ कि उठ्दैन त्यो? उठ्दैन। अब स्लिपिङ नाइट
प्राय उठ्दैन, अब सुतिसकेपछि उठ्दैन क्या,
अब के गर्नु है दिदी? ओइ
अब आमाले उठाउनु पर्यो।
के गर्नु अब?
उठाउनु पर्छ होला।
उठाउनु?
रुए किन रुको?
म रुए भन्दै आउँछ केटाकेटी।
कसम होला रुयो अरे मेरो छोरा।
मम्मी म रुए भन्दै आइरहेछ। अनि सो साथीहरू अब उठाउनु र सुतिरहेछ फेरि।
उठाउने कोसिस गर्छु म।
अब राति आइयो क्या, ढिला भयो। के भयो मेरो ऊ उठेछ त नि, उठेछ त नि। ल है तँलाई स्वागत छ, यता हेर, यता हेर।
के कस्तो स्वागत हो राति राति? राति पनि स्वागत हुन्छ।
हमारे यहाँ ऐसा ही होता है।
साथीहरू हामी चाहिँ रेडी भइसक्यौँ है। अनि यहाँ भाउजूले चाहिँ अब केही पनि भएन, अब दियो कलर्सहरू त्यस्तो केही पनि भएन। के हो मलाई राम्री बनाउनु कोसिस गरिराख्नु भएको छ भाउजूले।
खसेछु क्या तपाईँको।
अब त्यस्तो केही पनि छैन। अनि लाइक अब थोरै खाना मात्रै जुठो मात्रै लगाउने गरेको योचोटि अब के भन्छ अब त्यस्तै नै भइगयो। अब के भन्नु भाउजूको इच्छाहरू त थियो होला, नानी नानी भएपछि आफ्नो इच्छा लाग्दैन होइन, नानीकै मात्रै लाग्छ नि। तपाईँलाई चाहिँ कस्तो हुन्छ भने त
त्यस्तै म त सबै आफ्नो चाहिँ सबै बिर्सिन्छु क्या।
त्यस्तै हुँदो रहेछ हौ। अनि लुगा किन्न जाँदाखेरि पनि आफू चाहिँ ल होस् होइन, नानीको देख्यो भने चाहिँ टिपिहाल्ने क्या। तपाईँलाई कस्तो हुन्छ
मैले कति भयो लुगा नकिनेको, चप्पलहरू इभन नकिनेको कति 6-7 महिना हुन लाग्यो होला।
आफ्नो लागि? अँ त्यस्तै हुँदो रहेछ साथीहरू। मैले पनि होइन, अनि हुन त अब मेरो चाहिँ फेरि कता कता के के प्रोग्रामहरूमा जाने, कहिले के कहिले के हुन्छ, कहिले अब बाध्य नै पर्छ होइन। तर त्यो बाध्य परेको बेला मात्रै किन्ने, नत्र भनेदेखि जे छ त्यही होइन। अनि नानीकै लागि नै सोचिँदो रहेछ। मम्मी मम्मी हेर्नु त हाम्रो यहाँ भदै कति यहाँ महँगो भइसक्यो, यहाँ सबैले उता कता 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 ल्याउनु न
मम्मी सुने
मम्मी
मम्मी। को आयो यता आउन, उसलाई होइन कि श्रीहाङलाई चाहिँ ल्याउनु न, पुकुलाई होइन। एकछिन एकछिन पुकु उता बाहिर तिमी अहिले सँगै श्रीहाङलाई चाहिँ ल्याउनु न। साथीहरू तपाईँहरू छक्क पर्नुहुन्छ, हाम्रो श्रीहाङ कत्रो भएको छ। अस्ति नानीहरू त कति छिटो छिटो बढ्ने नि, सुई सुई सुई, म छक्क परेँ।
जन्मिनु मात्रै टाइम लाग्ने हौ।
जन्मेपछि त यत्तिकै हुर्किँदो रहेछ।
त्यो दिनहरू कटेको थाहै नहुँदो रहेछ। बिस्तारै बिस्तारै सुरुमा चाहिँ अलिक गाह्रो भए जस्तो हुन्छ, 3 महिना कटेपछि त फेरि छिट्टो लाग्दो रहेछ क्या।
आमा मेरो बोल्नु बोल्नु मेरो सानो मान्छेलाई आनु आनु यसो यसो गर्नु त। आमा मेरो सानो मान्छेलाई मामुसँगै जाउँ न त। हेर्नुहोस् त साथीहरू, हाम्रो श्रेयाङ पहिलोचोटि फुपूको भ्लगमा हेरिदिउ न, सबैजनाले आशीर्वाद दिनुहोला, ब्लेसिङ दिनुहोला सबैजनाले हाम्रो मेरो सानो भदैलाई। हुन त मैले तपाईँहरूलाई अस्ति नै भेटाउँछु भदैलाई भनेर भनेको थिएँ, तर कहिल्यै पनि जुरेको थिएन साथीहरू। अनि आज उसलाई ए ठ्याक्क कस्तो साइडमा है उसको के भन्छ भाइटिकाकै दिन, ल ठ्याक्कै मेरो माइती राजा, सानो माइती राजा हेर्नु त कति ठुलो भएको छ। अनि
मनुखे बनाएको एउटा थियो, मनुखे बनाएको।
आजदेखि मनुखे ल के अरे खाना नखाइन्जेलसम्म चाहिँ बच्चाहरू देउता एकदम, हुन त सानै देउता हो।
यसो गर्दा नबोल्छ ल।
अनि आजदेखि चाहिँ जुठो लाएर मनुखे बनाउने अरे। आमा आजको हेर्नु न, आजको निन्द्रामै छ नि त, निन्द्रा। ओइ जेठी फुपू, जेठी फुपू, फेरि हाम्रो जेठी फुपू यस्तै छन्। यसको जेठी फुपू फेरि अब म चाहिँ यहाँनिर कतिखेर भनेर यस्तो भइरहेको छु, यहाँ जेठी फुपूको फेरि उयो नै उयो छुट्टै छ।
गफ लाउनु।
जेठी फुपू आउनु त, छिटो खुवाइदेऊ न, खुवाइदेऊ न, प्रस्तुति भइसक्यो।
एकछिन त साँच्ची खोइ छोड न।
देखाउ न यत्तिकै यसलाई चाहिँ।
सुतेको थिएन, अब कस्तो डरेको छ। यस्तै छ केटाकेटी भएपछि यस्तै हुँदो रहेछ। यता फेरि
ल
चिल्ड्रेन पार्क
खोइ प्लास्टिक सक्यो, केही पैसाहरू छैन त मेरो त।
प्रस्तुति गर नि त्यहाँ, उसलाई खुवाइदेऊ न।
पर्दैन हौ, मुख मात्रै जुठो पार्छ।
भोलि पर्सि किनिदिन्छु, भोलि पर्सि किनिदिन्छु हौ गाइज।
ल ल भोलि पर्सि ल थोरै मात्रै चटाउनु मात्रै।
पर्दैन हौ, थोरै चटाइ चटाइ।
खानेलाई आमा
अब यस्तै भयो कान्छु है।
अब के गर्नु
आमै नि बाबु ओ भयो।
भयो ल, हावा गर्नु।
आमै ज्ञानी कहाँ हाम्रो ठुली कम कि छिन् आमै
अब भोलि पर्सि किनिदिन्छ ल सानो। अरू चाहिँ मेरो भँदैलाई कलिलो थियो आउवाले।
आँखा
माइती राजा जान लु, हजुरले खुवाइदिनु त।
हजुरले खुवाइदिनु।
अनि हजुर त नि, अनि ल बुढालाई राजा बनायो भने पो आफू रानी हुन्छ त नि होइन? बुढालाई राजा बनायो भने पो आफू रानी हुन्छ त नि होइन? ल
आफ्नो बुढालाई सम्मान गर्नुपर्छ।
अनि थोरै थोरै मात्रै। आमै एकछिनै अँ हौ खानु खोज्दो रहेछ नि।
तर ऊ खाने रहेछ।
ओइ खोइ देऊ न देऊ न।
ए के दिनु, ए के दिनु?
Me voy a matar, me voy a matar, dime el último oui, oui, me voy a matar, dime el último oui.
लो कस्तो खाली के के हो?
छैन गोजीमा, छैन गोजीमा, होइन छैन गोजीमा ज्वाइँ
लो त्यस्तो हेर्दा दिदी नहेर्न मेरो बुढालाई बिर्सिएको भन न। एकछिन एकछिन है एकछिन है
हुन्छ नि।
के हुन्छ कि बा?
एकछिन है। आमै ल मेरो पालो। खै यसलाई त केटै बनाइदिएको भएछ हौ फेरि।
सुजन भाइ
साथीहरू अब मेरो भदैको हाम्रो एक मात्रै हाम्रो यो प्यारो माइती राजाको पनि ठुलो पास्नी गर्ने सोख थियो। मैले र भाउजूले कुरा पनि गरेको थियौँ यसो यसो भनेर होइन भाउजू, अनि सोख थियो। तर अब समय सधैँभरि एकै नासको हुँदैन रहेछ होइन, हुँदैन रहेछ होइन। लु छिटो खुवाउनु पर्ने लु। आमा फुपूले धेरै गफ गर्यो, यो फुपू त गफै मात्रै गर्छ, खुवाउँदैन खुवाउने भनेर अगाडि राखेको छ। ए सर्किन्छ सक्यो। अनि फुपूले खुवाएको त फुपू त डेन्जर छ है, यो मुखै बिगारी ए ए होइन साथीहरू मेरो ल्याउनुहोस् त, आऊ न। ले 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 ले
आन्टीमा त हातै गर्नु त
ले ले न।
गरम भएको बेला।
यो चाहिँ यस्तो श्रीमानजीलाई ल्याउन, श्रीमानजीलाई ल्याउन।
ल ल
यो चाहिँ रहेको छ, यो चाहिँ रहेको छ साथीहरू। खासमा यस्तो भयो है, यो चाहिँ श्रीमानजीले उसको भाइको लागि चाहिँ तिहार भाग है। यहाँ चाहिँ अब उसको पास्नी भाग चाहिँ पछि आउँछ होइन। यो पास्नी पनि उसको हिजै जुराएको होइन त मम्मी, हिजै गर्ने भन्ने भयो। अनि अब हिजो त्यस्तै व्यस्त भयो, अब केही पनि उयो भन्ने भएन। यो चाहिँ श्रीवान्सीले अब भाइको लागि पास्नी भाग भन्ने पनि भयो, ए आमामामामा, अनि भाइटिका भाग भन्ने पनि भयो। ल यो चाहिँ यहाँ देउता सानो भाइलाई यो छोइदेऊ छोइदेऊ।
राम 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 तिहार भएको आएछ है भाइलाई।
साथीहरू यहाँ यत्रो ठुलो बक्सा देखेर होइन सबैजनाको जिज्ञासा भयो। आमामा दिदीभाइ ओ श्रीमानजीले उयो गर्छ है ल
गर्दैन
हेर माया गर्नु खोजेको क्या उसले चाहिँ यसरी पक्रेर माया गर्नु भन्छ क्या।
उल्टा भयो त।
ऊ गर्छ क्या, ऊ गर्छ।
ए
भाउजूको मन कुटुक्क खाइसक्यो, यसरी नै बढ्छ। छोरी माया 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 भाइलाई माया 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 माया। लु छोड्दो छोड्दो। अनि साथीहरू क्या यहाँनिर चाहिँ यत्रो गिफ्ट देखेर चाहिँ सबैजना यहाँ हुनुहुन्छ, जिज्ञासा भयो खोलौँ खोलौँ भन्ने जिज्ञासा भयो छैन। ल नि त अब हाम्रो युट्युब फ्यामिलीलाई पनि के चाहिँ छ भनेर हजुरहरूलाई पनि हेर्ने इच्छा लाग्छ होला। त्यही भएर मैले एकदमै भाउजूको लागि भन्दा पनि यो चाहिँ यो नानीको लागि हो नि त।
के भयो?
अनि नानीको लागि एकदमै नेसेसरी कुरा ल्याइदिएको छु।
यहाँ हेर न, तिम्रो गिफ्ट हेर्न आँटेको हामी यहाँ गिफ्ट खोल्ने।
अनि योचोटि चाहिँ अब युजफुल कुरा छ होइन। अनि हाम्रो युट्युब फ्यामिलीलाई नि के चाहिँ भन्ने जिज्ञासा लाग्छ होला। अनि खोलौँ न त, केही छैन, भाउजूले नि खोल्नुहुन्छ। यहाँ हेर्नु न, सब उसले पनि हेर्दैछ त्यहाँ, हेर्नु न।
हेर
ए तिम्रो लागि छ।
नानाले के दिनुभएछ त, खोलौँ है त ल।
शिवान्जी नानाले भाइलाई के ल्याइदिनु भयो त?
शिवांशी नानाले के दिनुभएछ?
ल तिहार भएको है।
अब खोल्दैछौँ, के रहेछ त यहाँभित्र?
भाउजू एक्साइटेड हुनुहुन्छ गिफ्ट खोल्दाखेरि त एक्साइटेड हुन्छ।
टु मच खोल्नै त पाएन।
एकदमै हामी आमा भइसकेपछि चाहिँ आमाहरूको लागि अनि बच्चाको लागि एकदमै युजफुल कुरा छ। अनि जुन चाहिँ भाउजूको लागि, ए भाउजूको लागि होइन, भदैको लागि ल्याइदिनु भनेकै भाउजूको लागि हो, भाउजूको लागि भनेकै कि कसो हो मिलाएर।
के लागि
उहाँ हेर्नु न सुजन उता दुईजना
हामी एक्साइटेड। के छ हामी देखेको के
हामी हेरेको हेरे।
कार्टुनभित्रको रहेछ त।
जहिले हामी गिफ्ट
कार्टुन ल मैले ल
सघाउनु है त, सघाउनु। ओ my, ओ वा,
ए
न्यानो
ल भाउजू हेर्नु त,
न्यानो न्यानो
न्यानो होइन, न्यानो होइन,
भाउजूलाई थाहा छ। ल
थाहा छ हामीलाई।
वा,
यो त मैले अघि गेस गरेको थिएँ।
न्यानो
न्यानो जाडो सुरु भयो अब न्यानो।
साथीहरू, भाउजूलाई चाहिँ लिएर आइसकेको छु मैले न्यानो डाइपर है। हजुर यो भाउजू तपाईँले यो कस्तो लाग्यो अरे भन्नु त?
यो अस्ति तपाईँले मलाई उता के अरे मेरो माइत आउँदा ल्याइदिनु भएको थियो नि, एकदमै राम्रो सफ्ट अनि बच्चालाई कम्फर्टेबल हुने, अनि के अरे लाइन पनि रहेछ नि त्यसको, ब्लू कलर हुँदो रहेछ क्या, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो क्या।
यो
कतिखेर डाइपर चेन्ज गर्ने भने मजाले थाहा हुँदो रहेछ क्या, त्यो भएर चाहिँ एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो। So
Thank you so much Shrivanshi अनि श्रीवान्सीको मम्मी।
यो कुरा चाहिँ नि साथीहरू, आमा भइसकेपछि डाइपरको चाहिँ कति धेरै महत्त्व हुन्छ भनेपछि थाहा हुन्छ क्या, सबैभन्दा बढी।
महत्व।
एक हप्ता नपुगिकन पुरा बोरै भरिन्छ क्या त्यो डाइपर युज गरेर, यति धेरै युज हुन्छ
यति डाइपर हुँदा आनन्द हुन्छ नि,
हजुर
अनि एकदमै धेरै युजफुल।
यति डाइपर भयो भने आनन्द हुन्छ क्या, होइन?
ऊ आमाहरूलाई सोध्नु त डाइपरको कस्तो हुन्छ।
हो त, यति डाइपर आएपछि आनन्द लाग्छ क्या, मन
हजुर
आमालाई चाहिँ
शान्त लाग्छ।
तपाईँहरू पनि सानो सानो नानीहरूलाई हेर्नु जानुहुँदैछ भने डाइपर लग्दैन जानु साथीहरू, आमाहरू खुसी हुन्छ, जस्तो कि मेरो भाउजू खुसी हुनुभएको छ साथीहरू।
घरमा एक महिनाको रासन पानी भरे जस्तै ढुक्क हुन्छ क्या मन। साँच्ची भनेको घरमा एक महिनाको रासन पानी भरे जस्तै हुन्छ क्या मन।
कसरी भाउजू?
ये बड़ी अच्छी बात कही आप।
यो भयो भने, यति भयो भने
भाउजूलाई चाहिँ एक महिनाको रासन पानी ल्याइदिए है त भाउजू होइन। अनि यस्तो,
Thank you so much.
त्यस्तै हुन्छ हौ, मलाई त के हुन्थ्यो।
अनि यो चाहिँ यस्तो भयो क्या, अस्ति नै भाउजूले चाहिँ राम्रो, मैले मेरो नानीलाई यही लगाइदिन्छु नि त, मैले जहिले भिडियोहरूमा पनि भनिरहेको हुन्छु। अनि मैले भरेलाई पनि ल्याइदिएको थिएँ, अनि तपाईँलाई कस्तो लाग्छ भाउजू भनेको थिएँ। अनि भाउजूले चाहिँ मलाई पनि राम्रो लाग्यो नानी भन्नुभएको थियो, अनि कुरा गर्नुभएको थियो।
मलाई त एकदम राम्रो लागेको।
अनि त्यही भएर चाहिँ मैले मेरो भाउजूको लागि ल्याइदिएको छु है त।
Thank you, धन्यवाद।
अर्को गिफ्ट हेर्नु न अब भन्नु।
अर्को पनि छ, अर्को पनि छ, यता अर्को पनि छ।
अर्को पनि छ। Oh my God.
यो छ अर्को पनि।
म त डाइपर पाएर खुसी भएको थिएँ, अर्को पनि रहेछ।
ल अर्को हेर्नु, यस्तै हुन्छ क्या साथी, डाइपर पाएपछि अरू डिम। कस्तो लाग्छ हेर्नु है, यो चाहिँ मैले यता राखेँ।
बिहानको लागि नाना पनि आएछ।
कस्तो छ है, कस्तो क्युट लाग्यो क्या यहाँ, हेर्नु न मलाई, हेर्नु त।
राम्रो कलर कस्तो राम्रो छ।
अब जाडो यो मौसममा ठिक्क हुन्छ क्या।
यो वर्ष मात्रै हुन्छ, फट्टाइहाल्नु
मावला जाँदा लगाइदिएर होइन,
अर्को वर्ष नि हुन्छ होला नाना।
हुँदैन।
हुन्छ त दिदी हुन्छ, तर कत्रो ठुलो भइसक्यो यो
ए हुन्छ हुन्छ,
सुरुवाल चाहिँ हुन्छ, त्यो मुनिको माथिको चाहिँ हुँदैन, यो चाहिँ हुँदैन,
कत्रो छ यो त हुँदैन,
है।
यो साल मात्रै हुन्छ यो।
कत्रो छ
है कस्तो मजाले फर्स्ट आयो नि साथीहरू। हजुरहरू छक्क पर्नुभयो कि भएन? एकैचोटि यत्रो देख्नुभयो हाम्रो भदैलाई त छक्कै पर्ने कि। ऊ हेर्नु न बाजेसँग, फेरि उसको बाजेको जहिले गन्जी कहिले।
हाँसेको
हजुर
बल्ल देख्नु पाएँ म क्यामेरामा भनेर।
खुसी हुँदैछ।
अनि मेरो छोरी, अनि मेरो भदै
ओइ तैँले भन्थिस् नि तिमीहरूको छोरी जन्मेर मेरो छोराछोरी डिम गरिस् भन्थिस् नि होइन, अहिले मेरो छोरी डिम भयो होइन हेर्दा।
हाम्रो छोरी नबोक्ने
तिमीहरू अहिले जन्माउनु पर्यो त, मेरो छोरी तैँले गर्दाखेरि मेरो छोरी डिम भयो।
होडबाजी लगाएर।
होइन त्यस्तो भन्ने होइन, जुन
छोरीपट्टिकोलाई एउटा भेस्ट ल्याइदिएको छैन बोजूले, छोरापट्टिकोलाई सुट ल्याइदिएछ।
यस्तै भएर चाहिँ मेरो मन दुख्यो।
बाबा कसो अरे, कसो अरे
छोरीपट्टिकोलाई एउटा के अरे ऊ पनि ल्याइदिएन छ, के अरे भेस्टा पनि छैन, छोरापट्टिकोलाई चाहिँ सुट ल्याइदिएछ।
सुट। यहाँ हेर्नु है साथीहरू, यो सुट बोजूले ल्याइदिनु भएको, उहाँ मम्मीले हेरे कस्तो किन्नु पनि आउने क्या हाम्रो मम्मीलाई चाहिँ। यहाँ यसले भन्दैछ पक्षपात,
फुपू त डरले होइन होइन अरे क्या।
म त रुनु आँटेको छु।
पक्षपात भयो भनेर यो रुन आँट्यो साथीहरू।
म त
सिरियस नलिनु है साथीहरू, यो कुरालाई चाहिँ सिरियस नलिनु होला। यसो मजाक गरेको, हामी चाहिँ यस्तो मजाक गरी नै राख्छौँ होइन। अनि यो कुरालाई चाहिँ सिरियसमा नलिनु होला तपाईँहरू साथीहरू। अनि साथीहरू हामी चाहिँ अब त्यही हो हाम्रो ल ल साथीहरू, तपाईँहरू त छक्क पर्नुभयो होला होला। रबिना साम्बाङको छोरो एक्कासी कत्रो चाहिँ ठुलो हुनुभएछ, एकैचोटि ठुलो देखियो नि त होइन।
अब जन्मियो भयो भयो भन्दा भन्दै कत्रो भयो कस्तो भयो खोइ त हेर्नै पाइएन भन्ने हुन्छ नि त होइन।
उता गएको गर्छ हाँस्छ खै हाँसेको
अनि एक्कासी यत्रो ठुलो भएर हजुरहरूको सामने आउँदा त ओहो ऊ हेर्नु न गाउँडुलै भइसकिरहेछ, गाउँडुल छ पुरा हो।
हाँसी हाँसिदेऊ
गाउँ मात्रै होइन, भाउजूको उयोमा के अरे सोफामा जहिले पिसाब फेरेर आउने हो।
अनि त्यो त गर्नै पर्यो त नि, छिमेकी भएपछि त त्यतिको त हक लाग्छ नै होइन, हक लागिगयो नि।
पेमाको घरमा चाहिँ टुक्का
त्यति बेला यस्तै हो
अनि त्यो त अलिक कम भयो, अनि हगेर लतर पतर पनि पार्नुपर्छ
कम होइन, त्यो आफ्नो छोराछोरीलाई चाहिँ मुत्दिएको थिएन भाउजूले, ऊ मम्मीले जहिले सु गराउनुहुन्छ त्यहाँ।
होइन होइन, मलाई त्यस्तो लाग्दैन।
होइन। म
उसले त राख्नु मान्नुहुन्न कि मलाई अप्ठ्यारो नमान्नु राख्नु भन्छु कि म आफू, मलाई त्यस्तो लाग्दैन कि।
अप्ठ्यारो हामी तपाईँसँग चाहिँ कसरी मान्छौँ?
यस्तो हुँदो रहेछ हौ, हाम्रो आफ्नो नानीहरूको चाहिँ गुमुत होइन।
मनले जित्यो भने त्यस्तै हो।
मेरो त श्रीमानजीले कतिचोटि यसरी नै हगिदिएको छ कि साथीहरू, त्यो आफूलाई दिशा जस्तो पनि लाग्दैन क्या।
अघि फेरि गर्ने बेला भइरहेको अनि उहीले लगाइदियो राखिदियो मुते।
दिशा जस्तो अब हग्दै गर्छ त्यो थाहा हो नि, त्यो दिशा जस्तो पनि लाग्दैन। तर अरूको नानी हो हो र, किनभने तपाईँको छोराले 10 दिनमा हग्छ, एकचोटि हग्छ नि त्यो त्यस्तो लागेको नि।
तर मलाई चाहिँ के भएको दिशा घिन लाग्छ हौ।
अब
सुरु सुरुमा सबै उसको पापाले धुनुभयो नि त, अनि मैले त निकै पछाडिबाट धुन थालेको कि, अनि मलाई अलिक घिन लाग्छ क्या दिशा चाहिँ।
हगिरहेको भने के को घिन लाग्छ?
हो र, मलाई त केही जस्तो लाग्दैन हौ।
हाँसेको दिशा त घिन लाग्छ।
केही जस्तो लाग्दैन, ज्वाइँलाई मात्रै धुवाउँछ, केही जस्तो लाग्दैन।
ल त्यस्तो होइन, त्यस्तो होइन, अब
नानीको चाहिँ के
त्यस्तो होइन, डराउनु भएको होइन, जिम्मेवारी चाहिँ दिनुभएको हो।
त्यस्तो जिम्मेवारी हो। अब मैले अब भिडियोहरू गरिरहन्छु, भ्लगहरू गरिरहन्छु
त्यति पनि यस्तो हो नि त, अब नानीको काम हुन्छ नि त, भ्लगिङको काम हुन्छ, अनि अब त्यति गर्नु पऱ्यो नि त बाबा भएपछि।
पर्यो है पर्यो
मैले सुनिलाई धुवाएको छु।
होइन, धुनु पऱ्यो नि त त्यो जिम्मेवारी भएपछि।
पर्यो है पर्यो श्रीहाङ कुन्टे
त्यो मेरो मात्रै नानी होइन, होइन तपाईँको मात्रै नानी होइन, सबैको हो होइन। बाबाआमाले मात्रै धुनुपर्छ भन्ने हुँदैन, बोजूहरूले पनि धुनुपर्छ, हो कि नै मम्मी?
फुक्ने
हो कि होइन?
मसँग बस्दै 8 दिन 9 दिनमा पिचकारी लाएर निकाल्नु पर्छ,
निकालेको तर अहिले
हो र भाउजू
धुनै पर्दैन।
तर घर आए जस्तो गर्नु थाल्यो फेरि।
गर्नु थाल्यो।
कि तिन दिनमा गर्दैछ, म पनि 3 दिनमा गर्नु थाल्यो अहिले त फेरि घर आएपछि।
9 दिनमा
ए तर यस्तो अरे, दुध खाने बच्चा चाहिँ कति दिन, एक हप्ता, 9 8 कति?
आज पनि गऱ्यो। मैले डक्टरसँग कन्सल्ट पनि गरेँ कि के अरे 10 दिनसम्म नर्मल हो, त्यस पछाडि 10 दिनसम्म गरेन भने चाहिँ खुवाउनै पर्छ भन्नुभयो। अरू उपाय केही छैन अरे क्या बच्चाहरूलाई, औषध पनि खुवाउनु मिलेन।
है। अनि अर्को कुरा चाहिँ अब मैले पनि मेरो शिवांशीलाई कति खाना नखुवाइन्जेलसम्म पास्नीसम्म पनि मैले पानी दिएको थिइनँ होइन।
अहिलेको छैन अहिले चाहिँ अब
अब त्यतिखेर त 5 महिना 6 महिनासम्म पनि मैले पानी दिएको थिइनँ शिवांशीलाई चाहिँ होइन। तर मैले धेरै त्यो कमेन्टहरू देखेँ क्या, अस्ति नै मैले ठ्याक्क हाम्रो भदेको नि यस्तो भएको छ भनेर, मैले कब्जियत भएको छ भनेर ठ्याक्क मैले भिडियोमा भनेको थिएँ। अनि धेरैजनाले त्यो नोटिस गर्नुभएको रहेछ। अनि बच्चाहरूलाई चाहिँ यस्तो हुन्छ अरे क्या, मेरो आमाले सबै कुरा दियो तर पानी दिएन भन्छ, पानी खुवाउनुपर्छ अलिअलि भन्नुहुँदो रहेछ क्या, त्यस्तो पनि हुँदो रहेछ। तर डक्टर हजुर
सबै थोक भोकहरू सबै ऊ के अरे बुझ्नुहुन्छ, मलाई पानी चाहिँ दिनुहुन्न, पानी दिने चाहिँ बुझेको छैन भन्छन् अरे क्या।
फेरि यस्तो भन्नुहुन्छ क्या डक्टरले चाहिँ, जति पनि बच्चाले पाउनुपर्ने कुराहरू छ नि त्यो सबै दुधबाटै पाउँछ भन्ने भन्नुहुन्छ क्या, त्यही भएर चाहिँ म पानी खुवाउँदिनँ।
त्यही हो, त्यस्तै हो। अब है कहिले काहीँ दोधार पो हुँदो रहेछ यसरी क्या। कसको
यता हेर्छु, हेर्दा यता हेर्छु उता हेर्छु, के हो सत्यको?
कसको
ए म यता हेर्छु उता हेर्छु, के हो सत्य कुरा? दुईटा छोराछोरी हुर्काइसके भन्दैछु यहाँ।
हो के यस्तै हुन्छ। तर यस्तो कस्तो भनेदेखि फर्स्ट आमा, तपाईँ पनि फर्स्ट आमा हुनुभयो होइन, म पनि होइन। अनि पहिलो बच्चा हुँदाखेरि चाहिँ जो पनि अलिकति यस्तो उयो हुँदो रहेछ क्या, अलिकति कन्सियस हुँदो रहेछ बा के उयो पो हुने हो कि मिस्टेक पो हुने हो कि, त्यो अलिकति डराइँदो रहेछ।
अहिले लिँदै त ऊ
दुईवटा बच्चा पाएदेखि अलिकति ए
गऱ्यो नि
एउटा एकछिन दिएन अनु त भाउजूलाई
भन्ने, तिनवटा पाए ए साथी त्यस्तो हुन्छ अरे।
मजा खाने त
म चाहिँ के भएको कि प्रायः फेरि डक्टरले
किन
देव भयो अरे कस्तो भएको छ
भन्नुभएको कुरा चाहिँ अलिकति धेरै विश्वास गर्छु क्या।
त्यही गर्नुपर्छ।
नगर
हामीले अब डक्टरको कुराहरू फलो गर्नुपर्ने हुन्छ होइन।
धेरै हिँड्नु भएन मलाई हाँसी ल्याउँदैन।
अब आफ्ना बच्चाको सबै बच्चाको एउटै एकै खालको ग्रोथ भन्ने हुँदैन होइन। अनि कतिजनाको चाहिँ अब यस्तो हुन्छ क्या, अब आफ्नो बच्चा चाहिँ अलिकति दुब्लो अनि अरूको बच्चा अलिक मोटो देख्दाखेरि ला मेरो बच्चा चाहिँ दुब्लायो कस्तो त्यस्तो हुँदो रहेछ होइन। मै पनि अब अहिले त शिवांशी अब अलिकति बामे सर्नु थालेपछि हिँड्नु थालेपछि चाहिँ अब अलिकति वेट कम हुन्छ होइन। तर आमाहरूलाई चाहिँ ला घटो भन्ने त्यस्तो हुँदो रहेछ क्या होइन। तर त्यही हो, अब डक्टरसँग कहिलेकाहीँ अब बच्चाको बारेमा चाहिँ डक्टरले भनेअनुसारै गर्नुपर्छ भन्ने लाग्छ है साथीहरू मलाई। त्यही हो। बाँकी कुरा के भन्नु छ भाउजू?
यस्तो हो, मोटो बच्चा मात्रै हेल्दी अनि जो पातलो बच्चाहरू छ नि उनीहरू चाहिँ अनहेल्दी भन्ने हुँदैन क्या। उनीहरूको भित्र कस्तो छ, शरीरको कन्डिसन कस्तो छ त्यो अनुसार हुने हो।
हुँदैन।
कोही अब पातलो पनि हुनुहुन्छ बच्चाहरू होइन, कोही अलिक धेरै मोटो पनि हुन्छ। उनीहरूको हेल्थको बारेमा चाहिँ डक्टरसँग कन्सल्ट गर्नु जरुरी छ।
त्यही हो साथीहरू। अनि
पातलो र बाक्लो भन्ने कुरा त आमाले डाइरेक्ट खानुपर्छ अनि नानीलाई पनि मोटोपन हुन्छ। आमाले खायो भने हुन्छ नि।
त्यस्तो भन्ने हुँदैन मम्मी। त्यस्तो भन्ने हुँदैन, आफ्नो आफ्नो बच्चाको ग्रोथ उयो अनुसार हुन्छ क्या।
बच्चाको आफ्नो आफ्नो बडी स्ट्रक्चर।
हजुरको केही भन्नु छ? तपाईँको छोरो यत्रो बनाइसक्नुभयो, केही भन्नु छ?
के राई सुझाव छ भने
राई सल्लाह
मैले त तर नानीलाई सानैदेखि खुवाएको बेसरी, पानी पनि खुवाएँ अनि होइन नानी के अरे भात खुवाएपछि भात पनि पिस्दै खुवाएँ, एप्पलहरू खुवाएँ, सबै कुरा खुवाएको।
है। ए यत्रो डन भइरहेछ
अन्डा
मैले चाहिँ खुवाएको है भक्कै।
यो।
3 तला माथि
तिन तला माथिदेखि लड्दा पनि, तिन तला माथिदेखि लडेर भगवान्ले हात थाप्नु भएको बच्चा यही है। तिन तला माथिदेखि भगवान्ले है भाउजू, एकदमै भगवान्ले
हो नि, म त ढुवाङ्गा गएर म त त्यहीँ बसेको बसेँ, अनुजा कि अनुजा भन्छु, आए त मर्नु, बल्ल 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 आयो। उहाँ जानु पनि सकिनँ म त।
हात दिएर अनि
तितार पितार भयो होला
ऊ भरे
सबै
भनेर।
यहीँबाट सुन्नुभएको अनि पर लडेको पो भरे यहीँबाट
अनि उहाँ ढुवाङ्गा गएर भरे उमा रहेछ, के अरे डडममा रहेछ। आमामामा म त मुटु ढुक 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 यो सबै कहाँ यो त पाउ हात खुट्टा पाउै खसेको मेरो त। अब त्यहाँदेखि त्यहाँ अनुजाकोमा जानु सकिनँ, बोलाएको बोलाइ गरेँ म चाहिँ फर्केर।
अनि त्यो भगवान्ले उयो गरेको बच्चाहरूलाई त्यही भएर जोगाउनु पर्छ, हेर्नुपर्छ। अब यतिखेर चाहिँ बच्चा हेर्नु साह्रै सजिलो है भाउजू, काख काखमा बोकेर पनि हुर्काउँछु भनेर पनि हुन्छ।
अब 2 महिना मात्रै छ।
अब यतिखेर चाहिँ बच्चा खेलाउनुको लागि गोल्डन पिरियड हो। अब हाम्रो श्रीवान्सीसँग चाहिँ अब चाहिँ श्रीवान्सीको चाहिँ चकचक गर्ने बेला भएको छ।
फुपू हेर्नु
उसलाई चाहिँ एकदमै बढी टाइम दिनुपर्ने, अब हेर्नुपर्ने, जोगाउनु पर्ने बेला भएको छ।
तिहार गर्ने बेला के
यतिखेर चाहिँ साह्रै आनन्द छ।
छोड्नु हुँदैन। अब
हाम्रो भाउजूले चाहिँ अहिले पनि एकैछिन छोड्नुहुन्न, आमामामामा एकछिन यति पनि रुनु दिनुहुन्न के,
म निगरानी गरिरहेको छु क्या, अरूको साथ नहुँदा पनि के कसो छ भनेर।
निगरानी पनि छ। हजुर,
आमामामा, हामी त त्यहाँ गरेपछि बा लडाएर बा के पो गरिसक्यो भनेर कुदेर आउँछ हौ मान्छे हो।
त्यो भनेको आफ्नो छोराछोरीप्रतिको माया हो होइन। अनि म चाहिँ मेरो नानी रोइरहेछ,
ओए बिस्तारै गर्नु छोड्छ अब बुहारीले, अब बिस्तारै अब कम कम हुन्छ क्या।
अनि हामीलाई
मैले त झन् भोलि पहिले पहिले क्या कोठामा छोड्थेँ, टोइलेट जान्थेँ, टोइलेट जान्थेँ होइन, टोइलेटमा गएको बेला नानीलाई कसले झिकेर लग्यो भने साटिदियो भने लग्यो भने भन्ने हुन्थ्यो क्या।
गर्नु त्यस्तै थियो त।
म पनि कुद्थेँ, त्यस्तै हुन्छ सुरु सुरुमा।
तर मलाई चाहिँ त्यस्तो कहिल्यै भएन कि।
सुरु सुरुमा मलाई टाइम स्पेन्ड चाहिँ गरेन है।
मेरो चाहिँ अब यस्तो हो, नानी रोइरहेछ भने
उहाँ तल अनुजाकोमा लान्छु, कुदेर आउँछ गाडी।
यस्तो गर्नु भएन रविना साम्बाङ, किन तपाईँले त्यस्तो गर्नुभयो?
होइन,
कि बा
यसो घरिघरि निगरानी गरिराख्नुपर्छ।
तर ऊ ज्ञानी छ, ज्ञानी छ क्या।
ज्ञानी छ नि।
त्यही
अनि यस्तो भाउजूको चाहिँ अब त्यो
म चाहिँ घरिघरि क्या यस्तो छातीहरूमा राल झारेर चिसो हुन्छ नि त, बा थाहा पाउनु भएन कि त्यो रालले गर्दाखेरि उसलाई चिसो लाग्छ अनि बा पिछा फेर भेषतिर लगाएको छ कि भनेर क्या म चेक गर्नु हिँडिरहन्छु क्या।
हाँस्दैछ भाउजूले चाहिँ लास्ट केयर गर्नुहुन्छ हाम्रो नानीलाई। मेरो चाहिँ श्रीमानसीमा रोइरहेछ भने पनि म त अब मम्मीहरूले हेरिराख्नै भएको हुन्छ होइन। अब घरिघरि केटाकेटी रुन्छ, अब होस् नै आ भन्ने जस्तो हुन्छ क्या।
म त रुको त सुन्नै हुँदैन, म त कुदिहाल्छु।
हो ओए हो, त्यस्तो मन चाहिँ राम्रो हो, आफूले सुख पाइन्छ होइन। बुहारी जस्तो मन चाहिँ फेरि दुःख पाइन्छ आफूले बेसरी हो।
दुःख पाइन्छ ए साथीहरू। अस्ति केटोलाई बोके अनि रुन्छ, भाउजू त पछि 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 आउनुहुन्छ।
मैले धेरै दुःख पाएको छु।
ए भगवान्, होइन म त होइन यसो रुन्छ, भाउजू आउनुहुन्छ पछि पछि, के गर्नु? म चाहिँ फेरि बोकेर अघि कुदेको कुदै गर्छु, भाउजू आएको होइन। तर त्यो चाहिँ अब भाउजूको आफ्नो नानीप्रतिको माया हो, त्यो कुरालाई नै हामीले पोजिटिभलीमा लिनुपर्छ होइन। आफ्नो बच्चालाई भरिसके एकदमै बढी नै टाइम दिनुपर्छ, त्यो पनि अब आमाले सकेसम्म। अनि सबैजना घर परिवारै त यो साथीहरू लो यहाँ केटाकेटीको खाना खुवाउने।
खोला न अहिले यो त फेरि एक मेलो सके जस्तै हुन्छ फेरि, यसलाई हात खुवाइसक्दा चाहिँ एक मेलो सके जस्तै लाग्छ।
हजुर के अरे भाउजू, नानीलाई खाना खुवाउनु
सिक्नु है, कति हैरान हुन्छ खाना खुवाउनु।
खुवाउँदा चाहिँ क्या,
खुवाइसक्दा चाहिँ साँच्ची भनेको त्यस्तो लाग्दैन
खुवाइसक्दा चाहिँ यस्तो काममा
दिदी, खाना खुवाउनु कति हैरान।
सुजन भाइ, त्यस्तो लाग्दैन तपाईँलाई?
अँ, उहाँलाई लाग्छ।
एउटा मेलो सकेर ढुक्क भयो हुन्छ क्या।
मेलो होइन क्या, बुझ्ने भाषामा चाहिँ नानीलाई खाना खुवाइसकेपछि चाहिँ एकदम सबैभन्दा आजको ठुलो काम चाहिँ
नो नो नो
फत्ते भयो।
गरिसक्यौँ त्यो हुन्छ क्या होइन।
माइजू ल खोल्नुहोस्।
सबैभन्दा गाह्रो पाटो भनेको यही होला नि भाउजू।
म त्यसलाई कुट्छु, यहाँ दिमाग खराब गरिसक्यो नि कसम होला म त।
आइ
तिमीलाई म यो दिन्छु, तिमीलाई म यो लान्छु, तिमीलाई म यो किनिदिन्छु भनेर खुवाउनु पर्छ होइन।
यो किनिदिन्छु, झोले बाबा आउँदैछ, जोगी बाबा, केपी ओली अहिले त केपी ओली आउँछ भन्नुपर्छ अहिले त।
के अरे लो हो र
गेन्जी।
कसम।
कस्तो होला आन भन्यौ न तिमी, केपी ओलीले के गर्छ अरे?
खोइ केपी ओलीहरू खोइ
हामीले त भन्छ अरूलाई डराउनु पर्यो भने फेरि केपी ओली बोलाइदिन्छु भन्छ।
छोड्नु न, यो खाऊँ न, चिसो लाग्छ नानीहरूलाई।
ए लाग्दैन हौ, पचाउँछ यतिको चिसो त।
छोटो लाग्दैन। ओइ केपी ओली बोलाइदिउँ, माम खाने केपी ओली बोलाइदिउँ। लो यहाँ हेर्नु त साथी, लो
र केपी ओलीले के गर्छ भनिदिनु त, भनिदिनु त।
यस्तो पो रहेछ तरिका त। लो ओइ उसलाई नि। साथीहरू यहाँ हेर्नु न कस्तो मजाले देउसुरे खेल्नु रहेछ भाइहरू, मजाले होइन, झिलिमिली सबै घरमा झिलिमिली सबैतिर। अनि साथीहरू यसरी सबै घरमा देउसुरे झिलिमिली, अनि हाम्रो घरमा मात्रै अँध्यारो हुँदाखेरि चाहिँ कस्तो त्यो सुन रमाइलो लाग्ने रहेछ कि साथीहरू। अनि त्यही हो, यता चाहिँ अब अरू दिन देउसुरेको जस्तै भाइटिकाको दिन पनि मजाले खेल्ने चलन हुन्छ, मस्त खेल्ने रातभरि। आज झन् अन्तिम दिन भनेर मजाले खेल्ने हुन्छ। अनि अहिले चाहिँ मेरो भिडियो एडिटहरू गर्नु थियो क्या साथीहरू, 12-1 बज्न लाग्यो होला, मलाई भोक लाग्यो, म चाहिँ किचनमा केही खानुको लागि जाँदैछु। आजदेखि भेटिने भनेको त्यही त अब सेलरोटी होला, म भन्दैछु नि अब सेलरोटी। आहा साथीहरू, भोलिदेखि त खाजा पनि यही, चिया ब्रेकफास्ट पनि यही। देउसुरे खेलेको हेर्दै खान्छ, भोक लाग्यो मलाई। सो साथीहरू म चाहिँ मेरो यहाँनिर भ्लग एडिट गर्दै थिएँ अनि एन्ड गरेकै यहाँनिर रहेछ क्या साथीहरू। अनि त्यही हो, अनि मैले चाहिँ मेरो भदै श्रेयाङलाई चाहिँ पहिलोचोटि हजुरहरूको सामने है, हजुरहरूले पहिलोचोटि देख्नुभयो मेरो भदैलाई होइन। अनि हुन त म पहिले नै देखाउँछु भनेको थिएँ, अब त्यस्तै त्यस्तै भयो, मैले भनेकै थिएँ भने नि। अनि कस्तो जुरो क्या, भाइटिकाको दिन पनि भयो, उसको 5 दिन जस्तो पनि भयो। अब योचोटि हेर्नु न साथीहरू, अब कति कुरा के के भयो भयो। मेरो हजुरहरू रेगुलर भ्युवर्स हुनुहुन्छ, मेरो भिडियो हेर्नुहुन्छ भनेदेखि त हजुरहरूलाई पक्कै पनि थाहा छ कि कति कुरा के के भयो भनेर है। अनि अब मनमा जति नै पीडा भए पनि, जति नै अब गाह्रो भए पनि, अब हजुरहरूको सामने चाहिँ अब म जसो तसो हजुरहरूलाई इन्टरटेनमेन्ट गराउने कोसिस गरिरहेको हुन्छु, हाँसेर भिडियो बनाउने कोसिस गरिरहेको हुन्छु होइन। अब माहौल पनि त्यस्तै भयो, चाडपर्व बेला भयो होइन, अब देउसी भैलो नाचगान रमाइलो हरेक माहौल छ नि त। अब कतिजना अब कहाँ कहाँ टाढोदेखि आउनुहुन्छ, मलाई नै सम्झेर आउनुहुन्छ नि त। अनि मै बाहिर निक्लिनँ भनेदेखि अब उहाँहरूलाई नराम्रो लाग्छ, अनि कसैलाई पनि नराम्रो नहोस् भनेर चाहिँ मैले जसो तसो आफूलाई सम्हालेर हुन्छ या आफूलाई चित्त बुझाएर मन बुझाएर भिडियोहरू गरिरहेको हुन्छु होइन। अनि होप सो हजुरहरूले बुझ्नु नै हुन्छ होला होइन। अब त्यही हो, अब सहन बाहेक, अब आफूमा परिसकेपछि कुनै पनि कुराहरू आफूमा परिसकेपछि सहन बाहेक, सहेर अगाडि बढ्न बाहेक होइन केही नै मतलब हुँदैन रहेछ। अनि होप मेरो भिडियो हेरेर पनि अब लाइक हुन्छ नि, अब जस्तोसुकै परिस्थिति भए पनि, जतिसुकै दुःख भए पनि अब हामी उयो हुनुपर्छ भन्ने कुरा हजुरहरूमा पनि लाइक होस् भन्न चाहिँ म चाहन्छु होइन। त्यही भएर पनि म लाइक जसो तसो गरेर भए पनि क्यामेरा अगाडि लिएर भिडियो म बनाइ नै रहेको हुन्छु। हजुरहरूले बुझ्नुहुन्छ मेरो फिलिङ्स, मेरो भावनाहरू भन्दै मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। अनि आशा गर्दछु है, अनि मेरो भिडियो लाइक पनि गर्नुहुन्छ, अनि के अरे अनि सब्सक्राइब पनि गर्नुभएको छैन मेरो च्यानल भने सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने झिनो आशाको साथ मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। Bye bye everyone, lots of Maya, I love you all.